एकदमै सुखद क्षणमा हामी छौँ हैन। नेपालको तर्फबाट दोस्रो न्यानो सेटेलाइट मुनाल प्रक्षेपणको अन्तिम तयारीमा छ, प्रक्षेपण हुन गइरहेको छ। यो कस्तो सेटेलाइट हो मुनाल, यसका बारेमा बताइदिनुस् न।
मुनाल चाहिँ न्यानो सेटेलाइट अन्तर्गतको 1U स्ट्यान्डर्डमा बनेको सेटेलाइट हो। यसलाई चाहिँ हामीले मुनाल नामाकरण गरेका छौँ। यो सेटेलाइट चाहिँ विद्यार्थीहरू नेपालमै नौजना विद्यार्थीहरू जो चाहिँ हामीले अन्तरिक्ष प्रतिष्ठान नेपालसँगको नास्टको सहकार्यमा चाहिँ इन्जिनियरहरूको निगरानीमा राखेर उनलाई ट्रेन गरेर यो सेटेलाइट चाहिँ इन हाउस हामीले चाहिँ नेपालमै त्यसको बिल्डिङ गऱ्यौँ, हामीले टेस्टिङ गऱ्यौँ, फेसिलिटिङ गऱ्यौँ होइन, डिजाइनदेखि लिएर सबै कामहरू यहाँ बनाएको एउटा एकदमै नेपाली स्याट वान पछिको दोस्रो नेपालको फ्ल्याग लिएर चाहिँ नास्टको लोगो, नेपाल सरकारको लोगो र बर्ड्स अन्तर्गतको लागि नै क्यारी गरेको दुईवटा मिसन र त्यस्तै गरेर मुनाल सेटेलाइटको आफ्नो लोगो सहितको बनाएको एउटा सानो सेटेलाइट, तर एकदमै हाम्रै नेपालमा हाम्रै विद्यार्थीहरूले बनाएको सेटेलाइट चाहिँ हो।
हजुर, यो जुन मुनाल सेटेलाइट छ यो चाहिँ कहिले प्रक्षेपण हुँदैछ र कति समयसम्म अन्तरिक्षमा रहनेछ, त्यसै गरी कुन अर्बिटमा रहनेछ यो?
यो चाहिँ अब इन्डिया इसरोको तालिका अनुसार चाहिँ अबको जनवरी 12, नेपाली डेट चाहिँ पुसको 28 गते बिहान सबै हिसाबले टेक्निकल इस्यु नआएमा र वेदरको राम्रो भएमा चाहिँ यो बिहान पुसको 28 गते जनवरी 12 बिहान 10, 10:30 बजीतिर चाहिँ यसलाई प्रक्षेपण गर्ने प्लान छ इसरोको। र यो चाहिँ लो अर्थ अर्बिटमा चाहिँ प्रक्षेपण हुँदैछ। यो रकेटबाट लन्च हुने भएको भएर यो 800 किलोमिटर माथि चाहिँ प्रक्षेपण हुँदैछ र यो कम्तीमा पनि सबै अब राम्रो हिसाबले चल्यो भने कम्तीमा नि 2 वर्ष चाहिँ स्पेसमा रहने हामीले चाहिँ सोचिरहेछौँ।
हजुर, अब यसमा मिसन स्टेटमेन्ट चाहिँ के छ यसको, यसमा चाहिँ के के जडान गरेर हामी के के कस्तो तथ्याङ्क लिन खोज्दैछौँ, के के जडान गरिएको छ?
धेरै राम्रो क्वेसन। यो चाहिँ अब हामीले नेपाली स्याट वान 2019मा बनाइसकेपछि हाम्रो मेन उद्देश्य नै के थियो भने नेपाल फर्किसकेपछि हामीले क्यापासिटी बिल्डअप गर्ने र ट्रान्सफर गर्ने र नेपालको स्टुडेन्टहरूलाई र इन हाउस चाहिँ डेभलप गर्नुपर्छ भन्ने नै हाम्रो चाहिँ धारणा थियो।
हजुर
त्यसैलाई नै टेकेर चाहिँ हामीले नेपालमा पढिरहेका हाई स्कुलका स्टुडेन्टहरू जस्तै चैतन्य महावि, काठमाडौँ युनिभर्सिटी हाई स्कुलका स्टुडेन्टहरू होइन, त्यस्तै गरेर सञ्जीवनी मोडल र आजाद स्कुलका 9जना स्टुडेन्टहरूलाई चाहिँ एकदमै ट्रेन गराएर उनीहरूलाई चाहिँ सिकाएर हामीले यो सेटेलाइट बनायौँ। यो सेटेलाइटमा चाहिँ अब हामीले मुख्य उद्देश्य र स्टेटमेन्ट चाहिँ के थियो भने इन हाउस चाहिँ डेभलप गर्ने, सिक्दै सिकाउने र त्यसलाई टेस्टिङ गर्ने, सबै कुरा चाहिँ नेपालमै गर्ने।
हजुर
त्यो हामीले सक्छौँ सक्दैनौँ भनेर हेर्नु पनि थियो र सक्यो पनि, र त्यो हामीले नेपालमै बनायौँ। र यो चाहिँ हामीले बर्ड्स सेटेलाइट अन्तर्गतको बर्ड्स 3 अन्तर्गतको नेपाली सेट जुन थियो नि त्यसमा हामीले क्यामेरा मिसन थियो। अहिले पनि त्यसलाई हामीले क्यामेरा मिसनको रूपमा चाहिँ राखेका छौँ, तर अलिकता एडभान्स लेभलको।
हजुर।
त्यसले चाहिँ जडान गरेको जुन क्यामेरा छ त्यो क्यामेरा मिसन भन्छ। त्यो क्यामेराले प्राप्त डाटाहरूलाई चाहिँ अर्थको चाहिँ भेजिटेसनको चाहिँ डाटाबेस बनाउने होइन, त्यो एउटा चाहिँ डेन्सिटी को चाहिँ डाटाबेस तयार गर्ने एउटा मिसन छ भने त्यस्तै गरेर अर्को चाहिँ आर्ट मिसन छ, जस्तै काठमाडौँमा भ्यालु भएको हाम्रो मन्दिरहरूमा देखिने धेरै त्यो जुन चित्रहरू छन् त्यस्तोलाई चाहिँ हामीले आर्ट मिसनको रूपमा चाहिँ स्पेसमा पठाउने त्यो चाहिँ डेमोन्स्ट्रेसन मिसन छ। त्यस्तै गरेर अर्को चाहिँ सेटेलाइट सिस्टम अन चिप भन्ने एउटा चाहिँ हामीले अर्को मिसन राखेका छौँ। त्यो चाहिँ जुन हामीले डिजाइन गऱ्यौँ सेटेलाइटमा, त्यो सेटेलाइट डिजाइन गर्दाखेरि चाहिँ ओबिसीहरू, कम्युनिकेसन बोर्डहरूलाई चाहिँ अति आवश्यक हुने, त्यो चाहिँ हामीले इन हाउसै डेभलप गरेको चिप पनि स्पेसमा काम गर्छ गर्दैन भनेर चाहिँ हामीले यो मुनाल सेटेलाइटमा चाहिँ तयार गरिरहेका छौँ। भनेपछि मुख्य उद्देश्य चाहिँ नेपालमै हामीले नेपाली स्याट वानको जस्तै जुन क्यामेरा मिसन थियो अनि स्टोर एन्ड फरवर्ड मिसन थियो त्यसलाई चाहिँ क्यारी अन गर्दै अन्य थप मिसनहरू चाहिँ नेपालकै विद्यार्थीहरूलाई सिकाउँदै सिक्दै र टेस्ट गर्दै डेभलप गर्दै होइन त्यो गर्ने नै भनेर चाहिँ यो सेटेलाइट बनेको छ।
यो जुन सेटेलाइट लन्च हुँदैछ यो नेपाल र भारत सरकारको सहयोगमा भनौँ न, दुईटा देशहरूको चाहिँ सहकार्यमा सम्भव भएको छ। यो सहकार्य चाहिँ कसरी विकास भयो त?
यो चाहिँ 2024मा फरेन मिनिस्टर, इन्डियाको फरेन मिनिस्टर डाक्टर जयशङ्कर सर चाहिँ नेपाल आउनुभएको थियो र त्यो हाई डेलिगेसनमा चाहिँ एउटा चाहिँ कस्तो छ भने इन्डियाले नेपालको स्पेस सेक्टरमा चाहिँ एकदम सहयोग गर्ने भनौँ न, नेपाल र इन्डिया बिचको राम्रो रिलेसन भएको उसमा चाहिँ अनि यो स्पेसको सेक्टरमा नि नेपाललाई अगाडि बढाउने र क्यापासिटी बिल्डअप गर्ने भन्ने जुन एग्रिमेन्ट भएको थियो त्यसमा चाहिँ मुनाल सेटेलाइट चाहिँ इसरोको सहयोगमा चाहिँ स्पेसमा पठाउने भन्ने कुरा एउटा एग्रिमेन्ट भएको थियो, जेन्टल एग्रिमेन्ट। र त्यसैलाई नै कार्यान्वयन गर्ने कुरामा चाहिँ इसरोको एउटा कमर्सियल आर्म छ न्यू स्पेस इन्डिया लिमिटेड भन्ने NSIL, उसले चाहिँ नास उहाँहरूको परराष्ट्र मन्त्रालयसँग एमयु गर्यो र एनएसआइएलले चाहिँ नेपालको नासासँग पनि एमयुलाई अगाडि बढाएपछि यो सम्भव भएको हो। र यो चाहिँ इसरोको आफ्नै लन्च प्याड, त्यो चाहिँ श्रीहरिकोटा भन्ने ठाउँ छ इन्डियामा, त्यहाँबाट चाहिँ तपाईँको सतीश धवन स्पेस सेन्टरबाट चाहिँ स्पेसमा चाहिँ जाँदैछ।
यो एकदमै राम्रो एउटा इनिसिएटिभ भएको छ अन्तरिक्ष सम्बन्धी अध्ययन अनुसन्धानको र यो मुनाल सेटेलाइट राम्रोसँग प्रक्षेपण होस्, यसले सोचेका जति मिसनहरू चाहिँ कम्प्लिट गरेर आओस् सफलतापूर्वक, यसको हार्दिक शुभकामना र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मुनाल सेटेलाइटको विषयमा केही कुरा राख्न पाउँदा म पनि खुसी छु, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.